गत सालबाट सुरु गरेको। पहिला मलाई चाहिँ प्रेसर लो अनि यो ढाडसाड दुख्ने अनि फेरि अलिकति युरिक एसिड जस्तैले छोएको थियो।
हजुर।
अनि मलाई चाहिँ यो रोग सन्चो हुन्छ भनेर अनि त उता के अरे कलेश्वरको पारीतिर यो बेच्दो रहेछ यो अरिङ्गाल।
हजुर।
अनि अरिङ्गाल बेच्दा म दुई चारचोटि खान गएँ, खान गएँ चाहिँ अलिक बिसेक भयो जस्तो लाग्यो।
हजुर।
अनि लगाएपछि के भन्छ अरे, मैले यो अरिङ्गाल कहाँ पाउँदो रहेछ, के गर्ने रहेछ भनेर मेरो साथीलाई सोधेको त उनले चाहिँ त्यो मेरो साथी उता पुस्ता साथीले चाहिँ आफ्नो गाउँबाट मगाइदियो।
हजुर।
मगाइदिएपछि मैले चाहिँ पोहोर सालबाट चाहिँ सुरु गरेको यो व्यवसाय। पोहोर मैले त्यस्तै 4-5 लाखको बेचेँ होला।
हजुर।
पोखरा काठमाडौँ चाहिँ माग हुन्छ, त्यहाँ चाहिँ पठाइरहेको छु मैले।
हजुर।
यो चाहिँ फ्राई गर्छु पहिला, अनि र डिप फ्रिजमा डब्बामा राखेर अनि डिप फ्रिजमा राख्छु। अनि त पठाउने बेला चाहिँ त्यही डिप फ्रिजमै राखेर अन्त बेलुकी नाइटमा पठाएपछि बिहान बिहान पुग्छ काठमाडौँ नाइटमा पठाएपछि।
हजुर।
उताबाट चाहिँ आइएमईमा या व्यक्तिको हातमा पैसा पठाइदिनुहुन्छ त्यहाँको मान्छेहरूले।
हजुर।
अनि म त्यसरी पठाउँछु। गत वर्षभन्दा अहिले चाहिँ एकदम कम। मैले पहिला चाहिँ अचारबाटै सुरु गरेको थिएँ यो बेच्न।
हजुर।
अहिले चाहिँ भदौ नै लाग्यो।
भदौ लाग्यो।
भनेपछि यो अरिङ्गाल एक वर्ष धेरै उत्पादन हुने अनि एक वर्ष चाहिँ अलिक कम उत्पादन हुने।